मुराङ राई, बिन्दु राई, सुदीप राई र अरुणा राई।
हाम्रो देश नेपाल विभिन्न जात जातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी उभौली भन्ने चलन रही आएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी, चौरीको पुच्छर बोकी सिल्लेमाका पुरुष र सिल्लेमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
सभापतिको आसन ग्रहण गरिदिन हुनमा हार्दिक अनुरोध गर्दछु अयोध्या राई। अलिक कस्तो आजका सभापति आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हुनमा हार्दिक अनुरोध गर्दछु अयोध्या राईज्यू। ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु रणवीर राईज्यू। यसै गरी
होइन, यसरी किन यसरी रणधीर भन्छ, यसरी रणधीरलाई देखाउनु।
जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 पञ्चकन्या आरीका प्र मेलधाराका प्र राजेश्वर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पञ्चकन्या आबी टुम्पुराङका प्र अनिल कुमार राई तथा नीरबहादुर राईका नाति जेठा नाति अनिल राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
जेठा नाति
अनिल राईज्यू। प्रतियोगिताका आजका निर्णायक आम्चो गाउँपालिका निवासी आदरणीय दीपक राईज्यूलाई पनि अतिथिको यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विनोद किराँतीज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। जफर सिंह राईज्यू। समाजसेवी बुद्धिजीवी राजकुमार राईज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राजकुमार राईज्यू। यस नीरबहादुर राईका
लदैछ भित्र एकछिन।
छोरी
अब फुपूलाई दिन्छ नि होइन, यसरी उयो गरेर लगेर जाने यसरी उयो बाटो यसरी
देवी माया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। देवी माया राईज्यू।
उयो यसरी क्या, त्यसरी
यसै गरी उहाँका बुहारी दिन्द्र माया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अलि अगाडि खिच्ने राम्रो खिच्ने राम्रो खिच।
यसै गरी शान्ति राईज्यू।
लेखा नर्सर भएको
यसै गरी जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य कमला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु स्टेजमा आएर। यसै गरी
निर्बहादुरको यता आउनु पर्यो।
जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 नेकपा एमाले वडा अध्यक्ष रामकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो प्लास्टिकको ब्यानर ल्याएर हुन्छ।
त्यो त भेडा आयो मान्छे त मासु
भाषा संस्कृति संरक्षण
धन्यवाद सञ्चालकज्यू। भाषासंस्कृतिको संरक्षण प्रवर्द्धन गराौँ, माैलिक पहिचान जोगाऔँ। नीरबहादुर राई स्मृति सांस्कृतिक जागरण सम्मान कोष 2082 घोषणा तथा सम्मान कार्यक्रम मिति 2082 मङ्सिर 18 गते बिहिबार, स्थान हुमालाम जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 2 खोटाङ।
ठाडा
अनि यहाँ यो बाजेको चाहिँ फोटो छैन।
आयोजक नीरबहादुर राई स्मृति प्रतिष्ठान बोपुङ खोटाङ। धन्यवाद।
नीरबहादुर राईका भाइ आदरणीय हाम्रा अग्रज व्यक्तित्व जफर सिंह राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
माला पाक्तो उता माला पाक्तो माला
ताली बजाइदिन हुनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि मुकेश राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ढिलो भयो क्या, सबैले पाउँछ
लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अभियात्रा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन, फुल लाउँदा खोइ कान्छी पखो चाहिँ त्यो डाटा हो।
यसरी गरौँ है, अलिकति ब्याक हुन्छ। हजुर, ल अब चाहिँ अडिन्छ हजुर। कति हो यसमा?
आउँछ जसले पनि लाउ न, किन हुन्छ हुन्छ, त्यो हुन्छ क्या, अबिर मात्र पनि हुन्छ, केही हुँदैन। अबिर लगाइदिने, यसो नमस्ते गर्ने त हो नि। 2082 साल मङ्सिर 18 गते आज उहाँको सम्पूर्ण इष्टमित्र, आफन्त, छोरा नाति छोरीहरूले सबैले नीरबहादुर राई स्मृति प्रतिष्ठानको खुलेको नाममा उहाँलाई चाहिँ माला अबिरले उहाँलाई सम्झना अर्पण गर्नुहुँदैछ।
दाजु तपाईँ गर्नुभयो?
होइन, म त भइहाल्छु नि, म आयोजकै हो कान्छी। खोइ हजुर, ए लु सेवा हुन्छ दिने।
हाम्रो के नानीहरूले पनि फुलमाला कता
अलिक अगाडि
ए
होस् अब यति
छुटाउनु भएन।
आफ्नो छोटो स्वागत मन्तव्य राखिदिन आउन म यस जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 1 निवासी अभिषेक राईलाई म यहाँ आएर आफ्नो छोटो स्वागत मन्तव्य राखिदिन आउनु म हार्दिक अनुरोध गर्दछु।
हजुर हस् ल पुसैजी
अभिषेक राई,
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, यस कार्यक्रममा आउनुभएका युवा बुद्धिजीवी, समाजसेवी, पार्टी प्रतिनिधि यहाँहरू
हेरेज्यू सेवा सेवा नानी।
तलको खिच्छ, बोलेको खिच्छ, बोलेको यस्तो गरेर।
सबैलाई हार्दिक नमस्कार, शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। नीरबहादुर राई।
विशेष प्रमुख अतिथिज्यू, विशेष मेरो कविताको शीर्षक रहेको छ आयो काजीपेन।
Ayo kachpen yungsa ki tuino ankan jara ankan yuni lisin ki nimo nachi dhani mokhara ankan yuni lisin ki nimo nachi dhani mokhara dagbung laya dagbung bara pulon tine ankan jara dagbung laya dagbung bara pulon tine ankan jara anko thapsang muyangsa buda kharne ankan jara anko thapsang muyangsa buda kharne ankan jara kirawa o thapsang ili suptulunge saya kirawa o thapsang ili suptulunge saya taya khim kharin ki jarakyo chektum netaya taya khim kharin ki jarakko chektum netaya khana sang ungga sang maang unehan khana sang ungga sang maang unehan jara angkan tongin ki buda kharin nehan jara angkan tongin ki buda kharin nehan dua cha o betalet dabi wa pasaya dua cha o betalet dabi wa pasaya minma muyangsa tongin ki chekma dora taya minma muyangsa tongin ki chekma dora taya wapa okta khadara hana thintinne wapa okta khadara hana thintinne nimo nachi hangonda mokodum ankancha sintinne nimo nachi hangonda mokodum ankancha sintinne sakin wada jhara tuin laksam lusa sili munne sakin wada jhara tuin laksam lusa sili munne ayo kachben ankan jhara o saya chungne ayo kachben ankan jhara o